राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध दर्ता भएका सम्पत्ति शुद्धिकरण र संगठित अपराध अभियोग संशोधन गर्ने गरी महान्यायाधिवक्ता सविता भण्डारी बरालले गरेको निर्णय रोक्न मागसहित दिएको रिटमा सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासमा सुनवाई जारी छ। महान्यायाधिवक्ता भण्डारीको मुद्दा संशोधन गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट दर्ता भएका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सिन्धुलीका युवराज पौडेल सफल र आयुष भण्डारीले रिट दिएका हुन्। महान्यायाधिवक्ता कार्यालयको निर्णय स्वेच्छाचारी, कानून विपरीत र सर्वोच्च अदालतले प्रतिपादन गरेका पूर्व नजिरको बर्खिलाप रहेको जिकिर रिट निवेदकको छ। चारवटा जिल्ला अदालतमा लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणसँगै 3वटा अभियोग लगाइएको छ। महान्यायाधिवक्ता भण्डारीले गत पुस 30 गते काठमाडौँ, कास्की, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर भएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी कायम नरहने गरी संशोधनको निर्णय गरेपछि कानूनी चुनौती दिँदै सर्वोच्चमा रिट दायर भएको हो। वरिष्ठ अधिवक्ता त्रिपाठीले सर्वोच्चमा भएको सुनवाईका क्रममा कानूनको नजरमा कोही कम बराबर वा कोही बढी बराबर नहुने भन्दै राजनीतिक शक्तिका आधारमा कसैको आयोग पत्र संशोधन गरिनु विधिको शासनको गम्भीर उल्लङ्घन रहेको जिकिर गरे। महान्यायाधिवक्ता भण्डारीले फौजदारी कार्यविधि संहिताको दफा 36 मा टेकेर अभियोग संशोधनको आधार बनाए पनि प्रकारान्तरमा मुद्दा फिर्ताकै कारवाही रहेको दावी रिट निवेदकको छ। संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग संशोधन या फिर्ता लिँदा हजारौं पीडित बचतकर्ताको न्याय पाउने अधिकारमाथि गम्भीर आघात पुग्ने दावी समेत सर्वोच्चमा गरिएको छ। उक्त रिटमा सम्भवतः आजै एउटा निर्णय हुनेछ। यसैबीच नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई वैधता दिने निर्वाचन आयोगको निर्णय बदर गर्न माग गर्दै दायर रिटमा पनि सुनवाईका लागि सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलास तय भएको छ। न्यायाधीश पोखरेलको इजलासमा रिटमा सुनवाईको पालो 9 नम्बरमा छ। त्यसभन्दा माथि चारवटा मुद्दा सुनवाईका क्रममा रहेकाले सुनवाईको पालो आजै आउने सम्भावना छ। देउवा र खड्काले सर्वोच्चबाट विवादको अन्तिम टुङ्गो नलागेसम्म मनोनयन लगायत निर्वाचन प्रक्रिया अघि नबढाउन रिटमा अन्तरिम आदेशको माग गरेका थिए। माघ 2 आयोगले विशेष महाधिवेशनबाट नवनिर्वाचित गगन कुमार थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता प्रदान गरेको थियो। रिट निवेदनमा बहसका लागि पूर्व महान्यायाधिवक्ता खम्बबहादुर खाती सहित कानून व्यवसायीको तयारी रहेको छ। देउवा प्रधानमन्त्री हुँदा खाती महान्यायाधिवक्ता थिए। रिटमा सुनवाईका लागि अपराह्न चिया समयपछि मात्र पालो आउने सम्भावना छ। यता आयोगले मंगलबार 10 बजेदेखि नै चुनावका लागि मनोनयनको समय राखिएको छ। देशैभर राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार मनोनयनको तयारीमा जुटिसकेका छन्।